मिनी रोटी पनि रेडी भइसकेको छ।
धन्यवाद, आइदिनु भयो।
अब रात परिसक्यो। Hello everyone, welcome back to my YouTube channel. Good morning सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि। नमस्ते बाजे। अन्त सो है, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि हामी पनि सन्चै नै छौँ है। अन्त अहिले चाहिँ हामी जाँदैछौँ खजुरा, किनकि थोरै थोरै काम छ। म हजुरहरूलाई उहाँ गएर नै भन्छु है guys. Oh guys, oh guys, guys hello गर्नुहोस् त। सो गाइस, अहिले चाहिँ हामीलाई खजुरा जानुपर्ने काम छ नि त, सो म त्यसैले जाँदैछु। घाम पनि छिटो छिटो काम छिटो छिटो गर्छु भन्दा भन्दा घाम पनि यति साह्रो लागिसक्यो कि हो। अब केही छैन, म जान्छु होइन, सो म हजुरलाई देखाउँछु, गएर भन्छु म हजुरलाई कहाँ जाँदैछु भनेर। सो स्टे ट्युन गाइस। यहाँको यहाँ तर यहाँ मान्छे बोलाउन त बोलाएँ, तर मान्छे छैन नि त यहाँ त। के हो यार, मान्छे बोलाउने अनि मान्छे कतातिर हो के यस्तो?
धन्यवाद, आइदिनु भयो। म भर्खरै आएको घरबाट, म पनि।
कति बजे? 11 बजे त होला नि होइन? ठ्याक्कै जाने
12 बज्न थालिसक्यो, कहाँको 11 बजे? उहाँ मान्छे घर कति काम छ त्यही पनि गइदिएको भनेर हिजो चाहिँ आमालाई उता लगेर ल्याउँदा हो। हामी चाहिँ यहाँको हो के, यहाँको यहाँको हेर्नु, हजुरहरू पनि आउनु होला है।
यहाँ आएको, यहाँ आएको, यहाँ आएको, यहाँ आएको, यहाँ आएको। अनि उहाँ पनि आउनुभएको।
अँ, उहाँ पनि।
प्लिज तपाईँले नुहाउनु भएको हो?
अँ, कस्तो राम्रो बनाउनु भएछ है। यो चाहिँ हाम्रो खजुरामा अवस्थित मगर फेसन बुटिक सँगै अनि यहाँ छ हाम्रो यो, अब यहाँ जेन्ट्सको पनि छ है, जेन्ट्सको आइटमहरू पनि छ। अनि यता चाहिँ हाम्रो दाइको कस्तो राम्रो ठुलो बनाउनु भएछ यार।
मिररमा हेरौँ न, मिरर हौ।
अँ, कस्तो राम्रो बनाउनु भएको हेर्न है।
साथीहरू, हिजो यहाँको ओपनिङ चाहिँ हिजो थियो होइन। उहाँले चाहिँ दिदीले अगाडि मात्रै एउटा रुम थियो अनि यसलाई चाहिँ फोडेर बनाउनु भएको अरे। अनि त्यसपछि ओपनिङ चाहिँ हिजो थियो, अलिकति सामानहरू पनि थप्नु भएको रहेछ। अनि यो चाहिँ खजुरामा छ। अनि त्यसपछि हिजो ओपनिङ थियो, हामी आउने कुरा चाहिँ थियो, तर हिजो नभ्याएकै कारणले गर्दाखेरि हामी चाहिँ आउन पाएनौँ। त्यही भएर आएको आज हामी देउसुरे।
म देउसुरे, म लाइट बालिदिन्छु साथीहरू। यहाँ अलिकति मेरो पसलमा चाहिँ सटर बन्द छ, त्यही भएर अँध्यारो भएको छ। अब मेरो यहाँ भ्लगर बहिनीलाई चाहिँ म लाइट बालिदिएर wow
Thank you so much, thank you दिदी, thank you.
आएको होइन
चाहिँ यो के भन्छ अरे,
सिस, ओ सिस, यता हेर्नु न।
यस्तो जुम बस्छ।
अब यहाँ के लानुहुन्छ भन्नुहुन्छ? म त बुढाको हेरेर आएको क्या, मेरो म बुढाकोलाई म दाइको ओपनिङ गर्न आएको है।
अनि दाईको फेरि कता हो त दाईको? मिठो मिठो बोल्नु है प्लिज,
मिठो मिठो
म यस्तै म भ्याउँदैन दिदी,
अलिक चिनी घोलेर बोल्नु न,
चिनी कति पछि आउनुभएको छ, बेसरी लरक्कै पारेर बोल्नुपर्छ है यता त, होइन?
छ कि नै?
साँच्चै हो होइन?
हामी कतिचोटि आएर फर्क्यौँ ल भन्छ नानी।
थाहा छ, त्यही त नि, त्यही भएर नि दुई दिन
त्यो त भन्नै पर्दैन। अनि फोन गर्दा नि फोन पनि नलाग्ने कि अझै, त्यो पो समस्या थियो त, अझै मिस्टेक भयो क्या,
यो नम्बरमा त कता हो कि यो नम्बरमा, यो नम्बर अलि अलिक ठुलो अब
कता यतै हो त्यो नम्बर, यतै हो।
मिस्टेक।
होइन, फेरि मैले
अनि एउटा कुरा चाहिँ रिभिल गर्नुपर्ने साथीहरू, यो चाहिँ दिदीको हो, अनि यो चाहिँ यतापट्टि उहाँको हस्बेन्डको, अनि यो चाहिँ स्टोर हो। अनि स्पेसल्ली यहाँ जेन्ट्सको चाहिँ पाउने रहेछ। अनि मगर ड्रेसहरू नै भन्छ होइन यसलाई, मगर ड्रेसहरू सबै। यो चाहिँ दाईको हो, किनकि अब पहिला चाहिँ दाई बाहिर हुनुहुन्थ्यो, मैले रिभिल गरिहालेँ, बाहिर हुनुहुन्थ्यो। अनि त्यसपछि दाई चाहिँ यहाँ आएर अब बिजनेस स्टार्ट गर्ने भनेर उहाँहरूको माइन्डसेटमा यो भइसके पश्चात उहाँहरूले चाहिँ यो ओपनिङ गर्नुभएको हो। माइन्डसेट एकदम राम्रो छ, कन्सेप्ट जे होस् नेपालमै गऱ्यो भने पनि सकिन्छ भन्ने खालको एउटा राम्रो उदाहरण उहाँहरू पनि हुनुहुन्छ होइन। एउटा दुईजनाले मिलेर नेपालमै गर्नुपर्छ होइन, सँगसँगै, त्यही भएर यो स्टार्टअप गर्नुभएको हो। ठिकै छ, राम्रो छ। गर्मी छ अलि हो, एसी हाल AC. ब्ल्याक ब्युटी ब्ल्याक छड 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 यार, राम्रो देखियो तर त्यो राम्रो प्लानिङ गर्नुभयो उहाँहरूले।
अनि
भनिदिनु न तपाईँले प्लिज, यहाँ आएर दुई शब्द भनिदिनु न यो विषयमा। जस्तो नेपालमै बुढाबुढीले चाहिँ जो अब नजाने प्लान बनाइसके।
पहिले चाहिँ सिसको मात्रै थियो, सानो सानो बुटिक चाहिँ सानो सानो थियो नि त। अनि त्यहाँ चाहिँ अहिले पछि बाहिर जाने भन्ने कुरा पनि थियो। अनि अहिले चाहिँ नजाने, तर यही बिजनेसलाई अगाडि बढाऊँ भन्ने खालको बुढीले एक साइडमा, बुढाले एक साइडमा, यो फ्यान्सी स्टोरसँगै। अनि यहाँ लेडी अब बिस्तारै बिस्तारै जो जेन्ट्सहरूको लागि थोरै थोरै आइटमहरू सबै यहाँ राखिसक्नु भएको छ। अनि अब अझै बेसी सामानहरूको लागि जो अब सिलाउनेदेखि लिएर रेडिमेडदेखि लिएर त्यो सबै कुराहरू हजुरले पाउनुहुनेछ। अनि यो चाहिँ हाम्रो दाइ, औ सिस दाइको नाम अमित होइन, हाम्रो यो अमित दाइकोमा।
प्लिज आइदिनु होला यहाँ,
अनि यहाँ अब स्टार्टिङ हुँदैछ, हेर्नु सबैजना आउनु होला। अनि त्यसपछि दाइले चाहिँ अब बाहिर नजाने, यही बिजनेसलाई बुढाबुढी भएर एकदमै ठुलो बनाउने भन्ने उहाँको इच्छालाई पुरा होस् भन्ने मध्यनजर गर्दै सबैजनाले एकदमै
हेर्न सक्नुहुन्छ। मध्यनजर गर्दै सपोर्ट गरिदिनु होला, आइदिनु होला होइन, रुचाइदिनु होला, किनभने अब यस्तोतिर अब खासै हुँदैन, सबै कुराहरू पाउँछ क्या, एभाइलेबल छ यहाँ।
सपोर्ट गरिदिनु होला। यहाँ ऊ खुकुरी पनि पाउँ। हामी चाहिँ आइसक्यौँ खजुरादेखि। अनि त्यहाँ चाहिँ सिस्कोमा ओपनिङ थियो नि त, अनि त्यहाँ बोलाउनु भएको थियो, अनि त्यहाँ गएको थियौँ हामी एकछिन। खाना खानुपर्छ, ल आउनुहोस् सबैजना, माथि आउनुहोस्। अब हामी खाना खान्छौँ ल साथीहरू हो। के पाकेको छ हाम्रो घरमा? बहिनी एक्लै एक्लै एप्पल खाइदिने बहिनी। गाइज अहिले चाहिँ हामी जाँदैछौँ, खाना खाइसक्यौँ। अनि खाना खाइसकेर चाहिँ अहिले हामी जाँदैछौँ मम्मीको घर रोटी बनाउन, फिनी रोटी बनाउनुको लागि हो। हेर्नु न हाम्रो फुलहरू यसरी फुलिरहेको छ, यो सबै सबै गमलामा छ नि त फेरि। त्यसैले अब चाहिँ जान्छौँ हामी, मम्मीकोमा बनाउनु पर्नेछ। अनि मम्मीकोमा बनाएर अब टाइम पनि बेसी छैन नि त, सो आइ पनि सकेको छ। त्यसैले मम्मीकोमा बनाउने, अनि मम्मीकोमा बनाइसकेपछि चाहिँ अनि बल्ल आज टाइममै त्यो फटाफट गरेर अनि हाम्रो पनि आज सकभर आजै सक्यो भ्याइयो भनेपछि चाहिँ हामी आज नै बनाउँछौँ हाम्रो होइन। अनि यदि आज भएन टाइम लाग्यो भनेपछि चाहिँ हाम्रो चाहिँ भोलि मर्निङमा हाल्ने भनेको छ। मम्मी मम्मी के गर्नुभयो? बेल्दै हुनुहुन्छ? त्यो ठुलो बेलिसक्नुभयो?
सक्यो।
यति हो अब बेल्न? खै हामी बेलिदिन्छौँ, जानु नि त, उ गर्नु, ताई गरम गर्दै गर्नु।
बेल्छौ? तिम्रो पिठो सिठो मुछेर आएको बनाउँथ्यौ त आज आनन्द यार।
आजै बनाउने?
अँ के आज पनि आनन्द हुन्छ के।
तपाईँ गर्दै गर्नु, हाम्रो वहीँ माथि जाम्ला के
ए बाबा पिठो मुछेको वहीँ घरै पकाउने हो।
घरै, अनि वहीँ बाहिरै बनाउँला भन्ने थियो। किन छिटो भयो भने यस्तो गरौँ न त, साटाहरू केही बचे ह?
साटो अलिकति बचेर मेन के म यति म बेलिहाल्छु, तिम्रो गएर आफ्नो पिठो मुछेर जाऊ।
अनि बनाइसक्नु भयो भने चाहिँ त
जाऊ तिम्रो आफ्नो पिठो आफ्नो आमा मुछ।
मम्मीले चाहिँ लगभग आधा धेरै जसो हामी थोरै थोरै बनाउने भनेको नि त, त्यसैले धेरै नबनाउने, अब थोरै थोरै बनाउने भनेर। अनि मम्मीले चाहिँ यहाँ बनाइसक्नु भएको रहेछ। अब घर गएर अनि के गरौँ त हामी मिस?
होइन, अब काम के गर्नु, मैदा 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 हो।
ठिक छ, अँ
अनि यो तपाईँ आफै पकाउनुहुन्छ त म बेल्दै गर मैदा पकाएपछि आउँछु।
ल ल
साटो अलिकति बचेर।
घर आइसक्यौँ। अनि त्यहाँ घर उता चाहिँ मम्मीले आधा आधा त बनाइसक्नु भएको रहेछ, अनि थोरै थोरै छ नि त, त्यसैले अब मम्मीले अब यता म बनाइहाल्छु, अनि पछि तिमीहरूको पनि अब आजै बनाइहालौँ, भोलिबाट फेरि अब आफ्नो आफ्नो काम हुन्छ नि त। त्यसैले हामी चाहिँ अहिले बनाउँदैछौँ हाम्रोमै। नानीले यहाँ गुन्दैछ आँटा, अन्त म यता चाहिँ यो साटालाई चाहिँ रेडी गर्छु। यो चाहिँ मम्मीकोमा पनि थियो, त्यही भएर मैले आधा चाहिँ यता लिएर आएँ। अब यसलाई चाहिँ म यहाँ बनाउँछु। अनि काम फेरि कस्तो हुन्छ भने चाहिँ काम छिटो छिटो फटाफट यो गर्नुपर्ने भ्याउनु पर्ने काम चाहिँ भ्याइहाल्यो भने आनन्द हुन्छ। भोलिदेखि फेरि हाम्रो आफ्नै आफ्नै पनि काम हुन्छ नि त। त्यसैले हाम्रो चाहिँ आज मम्मीको बनाउने, भोलि हाम्रो मेरो बनाउने भन्ने खालको कुरा गरेको थियौँ हामीले। तर अहिले चाहिँ थोरै थोरै छ होइन, आजै बनाइहालौँ भनेर भन्ने भयो। सो अहिले चाहिँ हामी बनाउँछौँ, त्यसपछि म हजुरहरूलाई देखाउँछु। भ्याउनु भयो क्या हो? बनाउँदै हुनुहुन्थ्यो त, छिटो भ्याउनु रहेछ। अब हाम्रो बनाउने भनेको 3 3:30 भइसक्यो साथीहरू। कति बेला हो, रात नै पर्छ क्या हो।
बनाइसक्नु भएछ क्या हो, बनाइसक्नु भएछ मम्मी। भइसकेको छ। हामी चाहिँ अब यतातिर आइसकेको छौँ। माथि गएर अब बनाउनु पर्छ। कोही फेरि खाँदै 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 आएको हेर्न। वाउ, हाम्रो फुलहरू कस्तो राम्रो फुलेको छ। हजुरहरूले बनाउनु भयो कि बनाउनु भएन रोटी? प्रायः जसो सब धेरैजनाले बनाइसक्नु भएको छ। अनि कोही कोही हुनुहुन्छ होला नबनाउनु भएको, तर हामीले चाहिँ अहिलेसम्म बनाएको थिएनौँ कि बनाएको थिएनौँ। अनि ठिकै छ, अब आज बेलुकैसम्म भए पनि रातिसम्म भए पनि
बढीमा बढी 2 घन्टा लाग्छ।
बढीमा बढी 2 घन्टा लाग्छ होला सायद। हामी
सब बनाइदिने, आज सब भ्याइदिने हो। त्यसपछि खाना आउनु ल तपाईँहरू।
त्यसपछि हजुरहरूलाई हामी
यदि तपाईँहरूको घरतिर पाकिसकेको छ भने हामीलाई पठाइदिनु, हाम्रो घर पाक्यो भने तपाईँहरूलाई
तपाईँहरूलाई पठाइदिन्छौँ हामी। अहिले चाहिँ त्यो टेस्ट गरेको मिठो भएको रहेछ भाइ मोमोको, त्यो त्यही खाएर गाइस।
म अगाएँ।
ल साथीहरू, अब चाहिँ हाम्रो आँटा पनि अलिकति भिजिसकेको छ होला, अनि साटा पनि भिजिसकेको छ। अब हामी बनाउँछौँ ढिला नगरिकन। गाइज, हाम्रो चाहिँ यति यहाँ बनाउँदैछौँ, हुँदैछ काटकुट कार्यक्रम।
गइलागिसक्यो।
अन्त फेरि
टिकटकमा टी-सर्ट लगाएर टिकटकमा देखेको छुइनँ
यो चाहिँ हाम्रो मम्मीले बनाउनु भएको हो।
मैले मैले
हाम्रो बल्ल ठुलोवाला चाहिँ बेल्यौँ, अनि सानोवाला चाहिँ यहाँ छ बेल्नु पर्ने, अनि यता पनि छ हो, मम्मीले बनायो।
नाइ।
अनि अब बनाउँछौँ हामी। आमा थकै लागेको, के साह्रो थकै लागेको, लाइट बाल्नु पर्यो। अन्त गाइस, यस्तो साह्रो खुट्टा दुखिसक्यो, म हजुरलाई भन्न पनि सक्दिनँ, यस्तो लास्टै खुट्टा दुखिसकेको छ। अनि हामी चाहिँ रोटी अब बेल्छौँ ल। ओके, के गर्नु, गाह्रो छ गाइज है। खाना मात्रै मिठो हुन्छ, खाना त सबै मिठो हुन्छ नि, काम गर्न पो यति साह्रो गाह्रो पर्छ कि भन्न पनि सक्दिनँ। खुट्टा दुखिसक्यो, खुट्टा दुखिसक्यो। अब रात परिसक्यो, कति बेला हो पाक्ने म त हो। कति बजीदेखि सुरु गरेको थियौँ हामीले वास्तवमा?
3 2 2 कति बजे? 2 3 बजिसकेको थियो।
3 बजिसकेको थियो। अन्त साथीहरू, हाम्रो देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो फिनी रोटी पनि रेडी भइसकेको छ। अहिले लगभग रातिको 8 बज्न थालिसक्यो। अन्त हामीले बल्ल खतम गरेको छौँ। अब दिनमा 3 बजीदेखि सुरु गरेको थियौँ नि त, त्यही भएर अलिकति लेट पनि भयो। सो ठिकै छ, अहिले चाहिँ हामीले पकाएर सकिसक्यौँ। अन्त हामी एकदमै थके लागेको छ साथीहरू। अन्त हामी चाहिँ अब भेट्नुपर्छ अर्को नयाँ भिडियोमा। अब खाना बनाएर पनि खानुपर्ने हुन्छ, त्यसैले अब ढिला नगरिकन हामी हाम्रो भिडियो, म चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। सो त्यति बेलासम्मको लागि सबैजनाले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला र मेरो पुरानो भिडियोहरू हजुरहरूले हेर्नुभएको छैन भने प्लिज गएर मेरो युट्युब च्यानलमा हेरिदिनु होला सबैजनाले, अनि धेरै माया पनि गरिदिनु होला। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So bye, love you. मैले चाहिँ सबैजनालाई ह्याप्पी तिहार भन्न बिर्सेको रहेछु है। अन्त हामी चाहिँ ह्याप्पी तिहार सबै तिहार सबैलाई ह्याप्पी तिहार भन्न आएको है, हामी चाहिँ बिर्सेको रहेछु।
ह्याप्पी तिहार साथीहरू, बाई बाई।
सो मैले अहिले याद आएर अहिले भन्दैछु। सो टाटा, फेरि पनि बाई बाई।